नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक दिनेश राज पन्त। उहाँ इतिहासविद हुनुहुन्छ। उहाँसँग आज म इतिहासकै कैयौँ त्यस्ता कोट्याउनु पर्ने कुराहरू जो पुराना र नयाँ पुस्तालाई कैयौँ विषयमा धेरै जानकारी नभएको हुनसक्छ, ती विषयहरूलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने हामी नेपाल भन्छौँ। वास्तवमा यो नेपाल जो लेख्न थालियो, यो कहिलेदेखिको यो लेखन यो सुरु भयो? नेपाल भनेर परिचय कहिलेदेखि
अब यो कुरा के भने अब हाम्रा इतिहासका धेरै पाटाहरू प्राचीन कालमा हाम्रा पुर्खाहरू इतिहासप्रति अत्यन्त जागरुक थिए। मध्यकालदेखि हाम्रा पुर्खाहरूको इतिहासप्रतिको चाख चाहिँ घट्दै गयो र अहिले चाहिँ जो चाहिँ इतिहास खोज्नुपर्छ भन्ने कुरा राज्यको राष्ट्रको मात्रै होइन कि सारा वंशहरूको इत्यादि, यो हामीलाई पाश्चात्यहरूको सङ्गतले हामीलाई आएको हो। यसबिचमा हामीले हाम्रा पिता पुर्खाले जस्तो इतिहासमा चाख राख्थे त्यसै गरेको हामीले राख्न सकेको भए हाम्रा प्रश्नहरूका उत्तर सजिलोसँग आउँथे। तर पनि
भने त बिचमा हामी धेरै बिग्रिएछौँ।
बिग्रियो हामीले यो हामी मात्र होइन कि कुनै पनि अवसानतिर जान लागेको राष्ट्र, जाति, व्यक्ति, घर यी सबैको लक्षण हो। किनभने इतिहासले मान्छे मासिने बाटो।
ए, मासिने बाटो यो मासिने,
किनभने इतिहास भनेको के हो भने अब हामीले प्राचीन कुरामा नगएर आधुनिक कुरामै जाने हो भने पनि इतिहास भनेको के हो भने इतिहास शब्दले हामीलाई के भन्छ भने इति यस्तो ह पक्का आश थियो। हाम्रा पिता पुर्खाले कुन काम राम्रो गरेछन् र उनीहरू सफल भए, त्यसको फल हामीले भोग्न पायौँ। र हाम्रा पिता पुर्खाले जानी वा नजानी कुन गल्ती काम गरेछन् र हामीले दुःख पायौँ, त्यसको फल आयौँ भन्ने सच्याउने सिक्ने पाठ नयाँ गर्ने हो।
त्यो सच्याउने एउटा इतिहासबाट हामीले सिक्ने पाठ र नयाँ नयाँ ढङ्गले प्रगति गर्ने,
त्यो विवेक गइसकेपछि मान्छेले इतिहास बिर्सिन चाहन्छ।
त्यो के हाम्रो शिक्षाको कारण अथवा समाजमा कि अरू कारणले हो?
मुख्य कुरा के भने शिक्षाकै कारण हो।
ए, शिक्षामा चाहिँ दिग्भ्रमित बनाउने काम हो।
हजुरले होइन, यसले आयो। त्यसैले हामी धेरै भन्न सक्दैनौँ। र जस्तो मानिल्याउँ न, हामीले अभिलेखको आधारमा प्रामाणिक भन्न सकिने काल चाहिँ लिच्छवी काल हो।
लिच्छवी काल,
लिच्छवी कालभन्दा अगाडि हाम्रा वंशावलीहरूले, ती वंशावली पनि ती कालअनुसार धेरै पुराना छैनन्। जस्तो आजभन्दा 600 वर्ष अगाडि क्षितिराज मल्लको पालामा तयार भएको गोपालराज वंशावली, जुन तात्कालिक नेवारी भाषामा र अत्यन्त भ्रष्ट संस्कृत भाषामा लेखिएको छ। अर्को गोपालराज वंशावली, त्यो गोपालराज वंशावली भन्ने नाम पनि कसरी रहेको भनेदेखि त्यसको 17 पेजभन्दा अगाडि के लेखिएको छ हामीलाई थाहा छैन।
गोपाल वंश वंशावली, गोपाल वंश चाहिँ वास्तवमा को को थिए तिनी?
अब गोपाल वंश हाम्रा वंशावलीहरू गोपाल वंशी जहिले भए त्योभन्दा धेरै पछिका बयानहरूबाट गाई पाल्ने मानिसहरू होइन, उनीहरूको आविर्भावको पनि कुरा के छ भने हाम्रा वंशावलीहरूको कुरा तात्कालिक प्रमाण हामीले पाएको होइन।
उनीहरू
एकजना
लिखत, शिलालेख, ताम्रपत्र कुनै केही छैन गोपाल वंशको बारेमा।
केही होइन, कोही छैन बारेमा।
भनियो चाहिँ कसरी, कथन चाहिँ कसरी?
कसै भने आजभन्दा 600 वर्ष अगाडि तयार भएको गोपालराज वंशावली, अर्को आजभन्दा करिब 200 वर्ष अगाडि तयार भएको भाषा वंशावली। त्यो भाषा वंशावली किन भनिएको भने नेपाली भाषामा तयार भएको हुनाले त्यसलाई भाषा वंशावली भनिएको। त्यसको आधारमा के भनिन्छ भनेदेखि एउटा गाई थिइन्, ती गाईले चाहिँ सधैँ एक ठाउँमा गएर दुध चाहिँ चुहाएको देखिन्थ्यो। त्यहाँ गर्दाखेरि चाहिँ मानिसहरूले, गोपालहरूले, गोपाल भने त गोठाला भयो, गोठालाले गएर हेर्दाखेरि त त्यहाँ त पशुपतिको देखियो।
र त्यसदेखि पशुपतिको प्रादुर्भाव भयो र मानिसले पूजा गरे र चाहिँ गोपाल राजाको वंश चल्यो होइन। 8वटा राजासम्म ती भए। त्यसपछि महिषपाल राजा भए।
गोपाल वंशका 8वटा राजा भए। त गोपाल वंश चाहिँ कुन थिए? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र को थिए भन्ने केही बुझिन्छ?
अब त्यस्तो स्पष्ट केही पनि बुझिँदैन छैन।
प्रश्न छैन। 8वटा राजा भए, गोपाल वंशका 8वटा राजा भए, 600 वर्ष अगाडिको कुरा
भए भन्ने 8वटा राजा एउटा वंशावलीले होइन 600 वर्ष अगाडि त बनेको वंशावलीले भनेको 600 होइन, धेरै अगाडि।
भनेको।
किनभने लिच्छवी नै हामी कमसेकम 2000 वर्ष पुरानो भन्न सक्छौँ, त्यो वर्ष पुरानो भन्न सक्छौँ।
लिच्छवी काल नै 2000 वर्ष पुरानो।
जस्तो किराँतकालमा गफडा गरेर मान्छेले कल्पना गरेर निकाल्ने त भिन्नै कुरा हो। वंशावलीहरूले भनेको एउटा हिसाब गर्दा किराँतकालका पहिला राजा एलम्बर, जसलाई एलम पनि भनिन्छ, तिनी अहिलेभन्दा 5000 वर्ष अगाडिका हुन्छन् भने त्योभन्दा अगाडिका महिषपाल, त्योभन्दा अगाडिका गोपाल त त्योभन्दा नि पुराना भए।
त यसरी अलिक प्रस्ट्याउँदै जाउँ त गोपाल वंश यसरी सुरु भयो भनेर होइन।
भयो हो,
जम्मा कतिवटा राजा भए गोपाल वंशका?
8वटा राजा
गोपाल वंशका 8वटा राजा भए।
हो।
अनि गोपाल वंश कति वर्ष चल्यो भन्ने के ए प्रश्न छैन।
होइन, अब त्यस्तोमा स्पष्ट छैन। उनलाई जितेर महिषपालहरूले राजा, महिषपाल भनेपछि शाब्दिक अर्थमा गोपाल भनेपछि गोठाला पाल्ने भनेपछि भैँसी पाल्ने
गाई पाल्ने, महिष पाल भन्छ भैँसी पाल्ने, त फेरि गाई पाल्नेबाट फेरि भैँसी पाल्ने आयो,
आयो। त्यसैले अहिले आधुनिक विद्वानहरूले त्यो वंश एउटै हो भनेर पनि तर्क निकालेका छन्, तर त्यो तर्कमा प्रामाणिकता छैन।
प्रामाणिकता छैन।
किन
तपाईँको ब्रह्मले चाहिँ के भन्छ, यी चाहिँ कुन जातिका थिए भनेर?
यी होइन, सामान्यतया हामी लिच्छवीदेखिको, जस्तो लिच्छवीहरूले आफूलाई, जस्तो ब्राह्मणहरूले हामी उपाध्याय हौँ भनेर गौरव लिएकोमा होइन, कतिले म जैसी पनि भन्न चाहँदैनन्। र मैले कति भेटेको छु भने जैसी भनेर पनि अहिलेको कालमा त्यो गौरव नलिनुपर्ने कुरा थिएन, तर पनि उनीहरू अहिले कालमा नि यो उपाध्याय र जैसीको कुरा गर्ने हो भनेर बङ्गाइदिन्छन्। मौका परेकोमा उपाध्याय काम गर्न थाले पनि उपाध्याय भनेर हिँड्छन् भने जस्तै लिच्छवीमा मनुस्मृति आदि स्मृतिमा लिच्छवीलाई चाहिँ व्रात्य क्षत्रिय भनिएको छ। व्रात्य भनेको व्रात्य संस्कारहीन स्यात्, जसको संस्कार भएको छैन भने यदि कालमा व्रतबन्धादि संस्कार नहुनेहरूलाई व्रात्य भनिन्छन्। तर उनीहरू आफूलाई झर्रा क्षेत्रीको रूपमा गर्छन् भने सामान्यतया उनीहरू पनि क्षेत्री नै हुनुपर्छ, सामान्यतया हरू पनि हुनुपर्छ होइन।
गोपाल वंशीहरू क्षेत्री हुनुपर्छ भन्ने अनुमान।
है
अनि यो यिनीहरूको आठवटा राजा भए।
8 राजा
त्यसपछि महिषपालको सुरु भयो।
भए उनीहरू तिनवटा
महिषपाल पनि के क्षेत्री? महिषपाल 3वटा।
भए है। त्यो एक थरी यसमा के भने पुरानो भए हुनाले यो सङ्ख्यामा पनि तलमाथि हुन सक्छ एउटाले लेख्यो
8वटा राजा भनेपछि कति सय वर्ष भन्ने हिसाब किताब केही भएन।
होइन। अहिले पछिल्लो पिरियडमा के गर्ने गरेका छन् भने राजा महाराजाहरू अलिक चाँडै बित्छन् भनेर पछिल्लो हेरेर मान्छेले, जस्तो हामीलाई पृथ्वीनारायण शाहदेखि लिएर
पृथ्वीनारायण सर 52 वर्षमा जानुभयो।
अहिलेको ज्ञानेन्द्र सरकारसम्मको त हामीलाई थाहा छ होइन, को कुन बेलामा जन्मे कुन बेलामा।
कुन बेला त्यो ठिक
त्यसमा के देखिन्छ भने अहिलेको हजुरको राज्यच्युत भएर 34 वर्ष, 34 वर्ष बाउ मरेपछि 3 वर्षमा राजा भएर राजेन्द्र विक्रमले 34 वर्ष शासन गरे है, 34 वर्षको उमेरमा उनी बिते होइन, उनको राज्यच्युत भयो। अर्को 34 वर्ष 68 भयो। अहिलेको ज्ञानेन्द्र सरकार 2004 सालमा जन्मिएको
भन्छ 80 उहाँको हुनलाई।
होइन, 84 अहिले चाहिँ भनेपछि भनौँ न 78 भयो, 78 पुगेर 79 भयो। नभए राजकालमा चाहिँ हुने हुनाले कसैको 52, अब गिरमान युद्ध विक्रम त 19मै बिते होइन, महेन्द्र सरकारको त्यस्तै हो, सुरेन्द्रको त्यस्तै हो, पृथ्वी विक्रम अझ धेरै अगाडि बिते भनेर कति विद्वानहरूले कसैले 20, कसैले 25, कसैले बढीमा 30 सम्म, तर त्यो राख्नु चाहिँ अप्रामाणिक कुरा हो। म के भन्छु भने इतिहासमा यसमा एउटा मेरो धारणा पनि म हजुरलाई यहाँ स्पष्ट राख्न चाहन्छु।
कृपया सुनाउनु।
26-27 सालतिर त्रिभुवन विश्वविद्यालयका केही विद्वानहरू गएर ऐतिहासिक शिरोमणि बाबुराम आचार्यलाई सोधेछन्, मानदेव के बोल्थे भनेर सोधेछन्। उहाँ त एउटा चाहिँ रसिक मान्छे, विद्वान रसिक
आँखा पनि नदेख्ने,
होइन थिए, अब ठुला ठुला राजा मन्त्रीसँग सम्बन्ध भएको उहाँले के भनिदिनु भएछ भने मानदेव नेवारी बोल्थे, उनीहरूले सोधेको भन्ने वर्था राँगो मासु खान्थे,
नेवारी बोल्थे, रागो मासु खान्थे,
हो मासु खान्थे भनेपछि ती विद्वान विदुषीहरूले बाबुराम आचार्यलाई ओढाएर कुरा गरे। मैले उहाँहरूलाई के भने भने यदि कोही मान्छेले यो शाहकालको पत्र मैले जम्मै पढिसकेको छु भनेर भन्यो भने त्यसलाई हामीले फटा भन्नुपर्छ। मल्लकालको अथवा मध्यकालको कागजपत्र शिलापत्र पढेको छु सबै भन्यो भने त्यसलाई फटा भन्नुपर्छ। जबकि लिच्छवीकालको अभिलेख अहिले बढेर पनि हजुरको करिब 250 अभिलेख प्रकाशित भयो। बाबुराम आचार्यको पालामा त 150 पनि थिएन, 150 त मान्छेलाई कण्ठ हुन्छ। त्यसले बाबुराम आचार्यसँग सोध्ने भनेको कुरा त के भनेदेखि चाहिँ बाबुराम आचार्यसँग त चन्द्र शमशेर महाराजले के खान्थे, कस्तो लुगा लाउँथे, उनको शासन त्यो पो सोध्ने हो। बढीमा जङ्गबहादुर पुग्न मानदेवको त तपाईँहरूले पनि त्यही शिलापत्र हो। जस्तो आज हामीले म अखबार पढ्ने सामान्यता भनेमा आजका अखबारमा के रङ्गमेङ्गा छ भने प्रधानमन्त्री बालेन भारततिर जाने कोसिसमा छैन अहिले चाहिँ रवि लामिछानेलाई निम्ता आयो सभापतिलाई जान लाग्छन् भनेपछि कसैले भनिदियो अब बालेन शाह बाबुले शाहले राजीनामा दिनुभयो, रवि लामिछाने प्रधानमन्त्री हुनुभयो भने त्यो सामान्य कुराले अर्कोले भए पनि नभए पनि पत्याउन सक्छ। तर पुरानो त्रिभुवनले के गर्छ भन्ने कुरा त जीवराम सरले पनि त्यही कागजपत्र पल्टाएर शिलापत्र पल्टाएर गर्ने हो, दिनेश राज पन्तले पनि त्यही हो, अर्कोले हो।
त्यसैको आधारमा भन्ने हो, त्यसैको आधार। त्यही एकदम एकदम ठिक, एकदम ठिक। त अब यो महिषपाल तीनवटा राजा भए होइन, त महिषपाल पनि के थिए भन्ने अनुमान गर्ने?
अनुमान त त्यही त हो नि, त्यही अहिलेको जस्तै हुन सक्छन्।
क्षेत्री अनि त्यसपछि महिषपालपछि किराँतकाल।
किराँत भयो। किराँतको के छ भने किराँतको प्रामाणिक आजभन्दा 600 वर्ष अगाडिको ले चाहिँ एते द्वात्रिंश राजा न 32वटा राजा भए भन्छ। अब उसको चाहिँ के भनेदेखि अरू वंशावलीहरूले कसैले 27 भए कसैले 28 भए भन्छ। राजाको सङ्ख्या पनि एकनासको छैन, होइन।
यिनीहरूले गर्ने जो शासन छ, जस्तो गोपाल वंशले गरे, महिषपालले गरे, किराँत वंशहरूले गरे, किराँतकालीन राजाहरूले गरे, एउटै क्षेत्रमा शासन गरे कि यिनीहरूको शासन चाहिँ कहाँ कहाँ थियो?
अब होइन, अब मान्छेले कल्पना गरेर के भन्छन् भने यो बेलामा चाहिँ नेपाल खाल्डो र वरिपरि मात्रै यिनीहरूको शासन थियो भने जस्तो गरेर मान्छेले भन्छन्, होइन। त्यो उनीहरूले भन्नुमा आजभन्दा 20-25 वर्ष अगाडिसम्म मान्छेको के थियो भने पृथ्वीनारायण शाहले जुन बेलामा नेपालको एकीकरण, म त बढी पुनः एकीकरण भन्न रुचाउँछु, यहाँ यो भेगमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 52वटा भन्दा बढी राज्य थिए। त्यसले नेपाल बनाएको, नेपाल एकीकरण गरेकै पृथ्वीनारायण शाहले भन्थे। तर पछिल्लो खोजीले लिच्छवीकालमा पनि नेपाल झन्डै झन्डै अहिलेकै जत्रो थियो भन्ने प्रमाण पाएको हुनाले जस्तो नेपालको कौटलीय अर्थशास्त्र त्यो आजभन्दा 2400 वर्ष अगाडिको हो। त्यहाँ राजकोषमा राख्नुपर्ने महत्त्वपूर्ण सामग्रीमा कृष्णा र भिङ्गिसी नामका दुईटा काम्लोको उल्लेख, त्यो त किराँतकाल हो। यदि हिमाली भेग तात्कालिक नेपालमा नभएको भएदेखि है त्यो त हुन्थेन।
त्यसले मलाई त के लाग्छ भने त्यो बेलामा पनि नेपाल झन्डा झन्डा अहिलेकै जस्तो थियो।
थियो।
हामी के भन्न सक्छौँ भने किराँतकालको पनि हामीले कुनै तात्कालिक प्रमाण पाएका छैनौँ। लिच्छवीकालका ती शिलालेखहरू करिब 250वटा जति अभिलेखहरू जम्मै संस्कृत भाषामा छन्। ती ज्यादै प्राञ्जल माथिल्लो संस्कृत भाषामा छन्, तर त्यहाँ सही देव्या कर्तव्यता बुद्ध्या श्रीपादै रयमग्रज शैलस्तम्भ क्रियारम्भे केदुम बाटो नियोजित। हजुरलाई पनि थाहा छ यहाँ सबै संस्कृत शब्द प्रयोग छ, तर केदुमबाट शब्द संस्कृत होइन। केदुमबाट लिम्बू भाषामा के हुन्छ अरे भने माइलो अथवा बलियो भन्ने अर्थमा केदुमबाट हुन्छ अरे, बलियो बलियो।
माइलो वा बलियो, बलियो
त्यस्तै त्यहाँ धेरै सिंकर भन्छ। सिंकर, सिंह त संस्कृत शब्द होइन, अहिले तामाङ भाषामा, नेवारी भाषामा, अरू भाषामा पनि होला। यो चाहिँ सिंह चाहिँ काठलाई बुझाउँछ
काठ बुझाउँछ,
होइन। अब हाम्मु वस्तु कर्मा आउँछ, नेवारी भाषामा हामो भनेपछि तिल हुन्छ। लिच्छवीकालका अभिलेखहरूमा धेरै यस्ता शब्द आउँछन्, नदी, नाला, ठाउँ। अब जस्तो कुथेर, वाणिज्य सम्बन्धी काम गर्ने कुथेर अधिग्रहण अड्डाको उल्लेख आउँछ, त्यो पनि संस्कृत शब्द होइन। न्याय सम्बन्धी काम गर्ने मापचोक अधिग्रहणको उल्लेख आउँछ, अधिग्रहण त संस्कृत शब्द हो तर मापचोक त होइन। त्यहाँबाट मेरो निष्कर्ष त के थियो भने म गोपालकाल र महिषपालकालकोमा भन्न सक्दिनँ। भन्न सक्दिनँ भनेको मतलब कुनै प्रमाण छैन।
भेटिएको छैन।
यो किराँतकाल त एकदम समुन्नत थियो, यसको शासन व्यवस्था पनि राम्रो थियो, किनभने त्यो भएको नै लिच्छवीकालको अभिलेखमा आयो। उनीहरूले पुरानो कुरा राम्रो कुरालाई लिए, जो कि अहिले हाम्रो देशमा पुरानो राम्रो कुरालाई नलिने, बिग्रेको कुरालाई मात्रै गर्ने र अरू भाङभुङ गर्ने जुन पद्धति छ नि, अहिले मात्रै आएको होइन, धेरै काल अघिदेखि थियो। त्यसको किन उनीहरूले त्यसको संस्कृत शब्द प्रयोग गर्न सक्थे नि त।
त यो सत्य त्रेता द्वापर कलीमा नेपालको नाम अलग अलग थियो भन्ने एक ढङ्गले मानिसहरू भन्छन्।
हो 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 हो,
यो तपाईँ एउटा इतिहासविद के भन्नुहुन्छ?
कृत्य सत्यवती गेया भनेर छ। अब यसो छ, त्यो लेखेको कुरा होइन भन्ने प्रमाण होइन, होइन, किनभने हामीले प्रमाण नपाउँदैमा जस्तो भएन।
त्यो होइन भन्नु भएन।
जस्तो हजुर र म आज यहाँ बसेका छौँ, उहाँले खिचिरहनु भएको छ, अरूले हेरिरहनु भएको छ, भोलि यो कार्यक्रम चाहिँ कुनै कारणले प्रसारण भएन अथवा मिलेन भन्नेमा पनि यो नगरेको भन्ने त होइन। हो, हामी ठोकेर भन्न सक्छौँ कि हिजो हामी थिएनौँ, सयकडा 79.9 भोलि पनि नहोला, तर 0.1 त भोलि हुन सक्छौँ।
त यसको अर्थ पूर्व मेचीदेखि पश्चिम महाकाली नै सम्मै पुरै थियो थिएन भन्न सकिँदैन, तर बृहतै नेपाल थियो भनेर त्यो किराँतकालमा त्यो थियो भनेर भनौँ होइन।
बृहत नेपाल ठुलो थियो भन्न सकिन्छ,
महिषपाल र अलि यो गोपाल वंशको चाहिँ अलि धेरै प्रश्न छैन भन्ने यहाँको आशय होइन।
अब छैन। हो हो हो।
त यो त्यो किराँत काल, किराँती राजा भन्ने अर्थ लाग्यो। त यसको अर्थ के, तिनीहरू राई लिम्बू थिए भनेर बुझ्ने कि अथवा तिनीहरू छेत्री थिए?
अब यस्तो छ कुरा अनुमान न, पछिल्लोमा प्रपन्नाचार्य स्वामीले त सबै यिनीहरू क्षत्रिय थिए भनेर सिद्ध गर्न हिँड्नुभयो।
अनुमानै हो यो पनि। डाक्टर स्वामी प्रपन्नाचार्य
उहाँले प्रमाणको आधारमा भन्दा पनि श्रद्धावश गर्न खोज्नु भएको कुरा हो। अब मलाई के लाग्छ भने किराँत भनेर चाहिँ अहिले राई लिम्बू भएका र अरू पनि भएका जस्तो के भन्छन् भने अहिलेभन्दा 600 वर्ष अगाडिको 600 वर्ष अगाडिका को गोपाल राज वंशावलीमा के अरे एते द्वात्रिंशत् किराँत राजा न एतान निर्जित्य लिच्छवी वंश प्रवर्तते, यिनीहरूलाई जितेर लिच्छवी वंश चल्छ, जितेर यिनीहरू तामाकोशीतिर गए भन्ने बयान पाए हुनाले यो हाम्रो अहिले जो आफूलाई भागे अर्थमा पाइन्छ।
किराँतहरूलाई जितेर मतलब भागे भन्ने अर्थ लाग्यो, भागे, किराँतहरू भागे।
तर हाम्रो तामाङ भाषाको वाक्य मिल्दो जुल्दो, राई लिम्बू भाषाको चाहिँ भाषा मिल्दो, नेवारी भाषामा पनि आएका हुनाले सबै चाहिँ किराँत भन्नुले उनीहरू मात्रै हुन् भन्ने अर्थ गर्नु चाहिँ त्यति प्रामाणिक होइन। त्यसलाई विस्तृत दृष्टिकोण राखेर हेर्नुपर्छ जस्तो लाग्छ। र यो भावना मलाई बढी गरेर विक्रम सम्वत 2064 सालदेखि आएको। कसरी आयो भने धेरै वंशहरूको, विशेष गरेर ब्राह्मण क्षत्रिय वंशहरूको, हजुरहरूको भण्डारीहरूको पनि होला, हाम्रै पन्थहरूको पनि के गर्छन् भने कुमाउँसम्म त पुर्याउँछन् पुर्याउँछन् होइन, अझ उतातिर जस्तो नाना साहेब पेशवा उसले पनि पन्त लेख्छ। अस्ति त एउटाले भने मैले धेरै वर्ष अगाडि महाराष्ट्र रेडियो बम्बईबाट सुनेको थिएँ, यो इन्दिरा गान्धी प्रधानमन्त्री भएको बेलामा हो। प्रधानमन्त्री भन्नलाई पन्त प्रधान भनेपछि पन्तको अर्थ मन्त्री भन्ने अर्थ उनीहरूको हुँदो रहेछ। तर 64 सालमा एउटा घटना मैले चाहिँ अभिलेखको 64 मैले चाहिँ एक ठाउँमा बोल्न पर्ने भयो, हजुरले जस्तै बोलाएर दुई चार दिन अगाडि फरक चाहिँ के भयो भनेदेखि अलि ठाउँ पनि टाढै लगियो।
विक्रम सम्वत 2064 साल।
सायद अब हजुरले अहिलेसम्म त हालेको छैन, न आज हालिदिने हो कि दक्षिणा मलाई थाहा छैन। त्यो बेलामा दक्षिणा पनि तगडा तगडा
दक्षिणा पनि थियो, तर टेलिभिजनले दक्षिणा दिने प्रबन्ध गर्नुपर्छ भन्ने पक्षमा छु म त्यो, तर अब अहिलेसम्म त्यो प्रबन्ध गर्न सकिएको छैन।
बुझेँ। तर त्यो पनि भन्नु मलाई बाहुन छेत्रीको के छ भन्ने कुरामा थियो र अन्त्यमा मैले चिताएको पनि थिएन। 64 सालमा यो बबुरो 100.79.9 निःशुल्क काम गरेर हिँड्ने दिनेश लाल पन्तलाई 10,000 खाममा हालेर दिँदाखेरि त झन्डै फ्यान्ट हुन खोजेको थियो। तै जाँदाखेरि है
ए त्यो कार्यक्रममा जाँदा त्यो विदेशी चाहिँ परेन, किनभने विदेशी पर्छ फेरि अर्को छ नि, दक्षिणको उत्तरको अझ पश्चिमतिरको अझ मोटो पो आउँछ त।
विदेशी होइन, मान्छे स्वदेशी हुन् होइन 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 अब पैसा त
इतिहास उल्टो पाल्टो लेखिदिनु पर्यो गुरु, यो चाहिँ होइन, अरू सबै फटाउन्, अब अहिलेको भन्नु त्यस्तो पो आउँछ त पैसा दिएपछि त।
पैसा होइन होइन होइन। तर के भने चाहिँ अब दक्षिणा त बाहिरबाट ल्याएर दिया होलान्, आफूले नि कति कमिसन खा होलान्। कागजमा चाहिँ 13,000 चान्चुन लेखेर 3,000 चान्चुन कर काटेको, 10,000 नेट थियो है,
त्यो सरकार पाल्नु पर्यो नि त, 3000 काटेर त यही सरकारहरू पाल्ने हो नि त त्यो।
पाल्नु पर्यो है। अनि पछि चाहिँ त्यहाँ हुँदा मलाई के भयो भने उनीहरूले बाहुन क्षेत्रीयहरूको बारेमा बोलिदिनु खोज्दै जाँदा अनि मैले त्यो मानदेवको अभिलेख विक्रम सम्वत 522 को हो। त्यहाँ के देखियो भने विप्रेभ्योपि च श्रद्धया प्रदति तत्पुण्य वृद्धै धनम। मानदेवकी आमा राज्यवतीले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दान दिइन् भनेर लेखेको पढेँ। छात्रे राजी मथाश्रयण विधिना दीक्षाश्रितोहम स्थित, म क्षत्रियको धर्म प्रतिपालन गरेको भनेर चाहिँ पढेँ। मानदेवको
मानदेव चाहिँ छेत्री रहेछन् यसको अर्थ।
होइन हो। अब मैले अहिले भन्न खोजेको चुरो आउँदैछ। अहिले कोही मान्छे पनि मल्ल भनेर अहिले लुकी छिपी गरेर बल्ल बल्ल म फल्ना मल्ल, म भक्तपुरको राजाको सन्तान फल्नाको भनेर अहिले मान्छे निस्किन्छन्। तर लिच्छवी भने त कोही निस्किँदैन। लिच्छवीकालका बाहुन कहाँ गए त? लिच्छवीकालका क्षेत्री कहाँ गए त? त्यो मात्र होइन, लिच्छवीकालमा चाण्डालको पनि उल्लेख भएका ती चाण्डाल भन्ने कहाँ गए त? अनि मलाई के लाग्यो भने हजुर हामीहरू पनि उस पारबाट आएको होइन भन्न खोज्या होइन, हामीलाई उस पारको भनेपछि प्रतिष्ठा हुने भनेर हामीमध्ये हजुर नहुनु होला, म नहुला, अर्को नहोला, लिच्छवीकालका ब्राह्मण पनि त हामी मध्येमा होला नि त भने जस्तै मैले किराँतकालमा जोड्न खोजेको। कसैले राई लिम्बूले म मात्रै हुँ भनेर गौरव गर्ने मात्रै विषय होइन, यो गम्भीरसँग हुनसक्छ ती किराँतकालका वंशहरूको उसको चाहिँ हजुर हामी मध्येमै पनि कोही हुन सक्छौँ।
भनेपछि किराँती नै हो अथवा तामाङ नै हो भन्ने आधार त्यस्तो रहेन, त्यस्तो रहेन।
हो, छैन छैन
मतलब लिच्छवीहरूले उसलाई विस्थापित गर्यो, ऊ पराजित भयो, त्यसपछि लिच्छवीहरूको शासन सुरु भयो।
गरेको पक्का हो सुरु हो।
किराँतकाल चाहिँ सालाखाला त्यो 27, तपाईँले 27वटा जति 32
होइन होइन, पुरानोमा 32वटा भनियो, कसैले 27 भनेका छन्।
कसैले 28 भने त्यतिवटा राजा भए भनेर भनेको छ होइन।
हो हो हो
अब त्यसपछि लिच्छवी कालको कुरा गरौँ त होइन। अब किराँतकालको एउटा सकियो अध्याय, किराँतकाल अलि विवादास्पद जस्तो भयो।
हो
जस्तै डाक्टर स्वामी प्रपन्नाचार्यले किराँती राजाहरू क्षेत्री थिए भन्नुभयो, तर प्रमाणिक
हो, होइन, त्योभन्दा पनि उहाँ त अहिलेका भएका किराँतीहरूलाई पनि जम्मालाई क्षेत्रीय भन्नुहुन्छ
क्षेत्री भन्नुहुन्छ, उहाँ आफै जनै धारण गर्नु
रहनुहुन्थ्यो होइन। र त्यसले गर्दा किराँती, कट्टर किराँतीहरूले उहाँलाई निन्दा गरेर पनि हिँडे, त्यो अर्को पक्ष हो।
त्यो अर्को पक्ष भयो। अब लिच्छवी कालमा जाउँ।
हो।
लिच्छवीहरू चाहिँ वास्तवमा को थिए, कहाँ कोबाट सुरु भयो, कतिवटा राजा भए?
अब लिच्छवीको के भने
किनभने यो चाहिँ प्रामाणिक इतिहास भयो नि त होइन।
बुझेँ। अब यहाँ यता के भने हजुरको अहिले महिष गोपाल भनौँ, महिषपाल भनौँ, किराँत भनौँ, यो हामीले वंशावलीको आधारमा भने।
किराँत भयो,
वंशावली र लिच्छवीकालका तात्कालिक अभिलेखहरू जोड्दा धेरै कुरा मिल्दैन।
मिल्दैन। अच्छा,
जस्तो उदाहरणको रूपमा वृषदेव राजा भए, वृषदेवका छोरा शङ्करदेव भए, शङ्करदेवका छोरा धर्मदेव भए, धर्मदेवका छोरा मानदेव भए, यो प्रामाणिक। तर हाम्रा वंशावलीहरूले झन्डै वृषदेवको छोरा, त्यहाँ भन्नलाई विश्वदेव भनिएको छ, वृषदेवका छोरा भने मानदेव हुनाले हामीले वंशावलीहरूपट्टि जान मिल्दैन। अब अभिलेखबाट प्रामाणिक भएका राजाहरू चाहिँ जस्तो जयवर्माको शिलालेख पाइन्छ मूर्तिसहितको, वृषदेव पाइयो उल्लेख भयो, शङ्करदेव भयो, धर्मदेव भयो, मानदेव भयो, मैदेव भयो, बसन्तदेव भयो। त्यसपछि के भन्छ भने बसन्तदेवपछि 13वटा राजाहरू भन्छन्, ती सबैको नाम हामीलाई थाहा छैन। तर हामीलाई के थाहा छ भने मनुदेव भन्ने राजा भए, गणदेव भए, गङ्गादेव भए, शिवदेव भए, नरेन्द्रदेव भए, शिवदेव भए, जयदेव भए, विजय आमदेव भए इत्यादि राजाहरू चाहिँ हामी प्रामाणिक रूपमा भन्न सक्छौँ। र पछिल्लोबाट रुद्रदेव भन्ने राजा पनि भए भनेर हामी भन्न सक्छौँ।
अन्तिम राजा, पहिलो राजाको अन्तिमको लिच्छवी,
होइन, पहिलो चाहिँ त पाटलिपुत्रमा भए सुपुष्प भन्ने राजा भए भनेर पछिल्ला वंशावली भन्नुको विक्रम सम्वत 790 को यो चाहिँ द्वितीय जयदेवको पशुपतिको अभिलेखबाट पहिलो यो भएर अन्तिम यो भए भनेर ठोकेर पनि भन्न सकिँदैन।
लिच्छवी कालको भनिँदैन। कति कति सय वर्ष शासन गरे?
कमसेकम हामीले के भन्न सकिन्छ भने लिच्छवीहरूले विक्रम सम्वत 242 देखि लिएर 822 सम्म पक्का शासन गरे भन्न सकिन्छ।
242 देखि
42 देखि लिएर 822
822 सम्म
सम्म। तर त्यसको अर्थ के होइन कि त्योभन्दा अगाडि गरेनन् भन्ने होइन, देखिएको प्रमाणको आधारमा भनिएको 822 पछि पनि गरे
विक्रम सम्वत 242 देखि 822 सम्म उनीहरूले शासन गरे।
विक्रम सम्वत हो,
यिनीहरू ठोकेर भन्न सकिन्छ यिनीहरू क्षेत्री थिए।
क्षेत्री थिए।
अनि यो जो काठमाडौँमा नि उनीहरूले चाहिँ गरेको उल्लेखनीय कदम के थियो लिच्छवीहरूले?
होइन, उल्लेखनीय कदम भन्ने कुरा त अब भनौँ न लिच्छवीकालमा अहिले हामीले पाउँदैनौँ।
काम अथवा भनौँ न।
तिनवटा भव्य दरबारहरू बनेका थिए, मानगृह, कैलाशपुर भवन, भद्रादिवास भवन, होइन। अब अहिले चाहिँ के भने कैलाशपुर भवनको त चिनिया यात्रीहरूले पनि बयान गरेका छन् भव्यसँग। अब हाम्रो किनभने यो हाम्रो क्षेत्र त भूकम्प गइरहने क्षेत्र हो, होइन। जस्तो लिच्छवीकालका अभिलेखमा ताम्रपत्रहरूको बयान आउँछ, त पछिल्लो कालमा त ताम्रपत्रहरू अलिकति पाइयो, तर अधिकांश पाइएन। कारण किन मान्छेले गाल्ने भए, ढुङ्गा त बोक्न सकेनन्, हामीले त शिलापत्र मात्रै पाएछौँ। त्यसै गरेर अहिले पछि चाहिँ स्थानीय स्वायत्त शासन दिनुपर्छ इत्यादि कुरा गर्नुपर्छ भन्ने कुराका नमुनाहरू पनि हामी चाहिँ लिच्छवी चाहिँ शासनमा भएका कामहरूको उनीहरूले कुनै कुरामा खुसी भएर, जस्तो अहिले चाहिँ बुढा नीलकण्ठको मूर्ति छ, यो चाहिँ बन्यो, बन्दाखेरि त्यो त एउटै ढुङ्गा तानेर ल्याउँदा त कष्ट भयो। हामीले दुईवटा अभिलेख पाएछौँ, एउटा चापागाउँ भेगका जनतालाई, एउटा चाहिँ के भनेदेखि एङ्गालेटी भनेको अहिलेको चाहिँ हजुरको जैसी देवल वरिपरिका जनतालाई उनीहरूले त्यो चाहिँ तानेर काममा मद्दत गरेको हुनाले राजकीय कोषमा हाल्नुपर्ने करहरूमा पनि छुट दिएको, उनीहरूलाई सुनका केही गहना लाउन पाउने अधिकार दिएको। किनभने जस्तो राणाकालसम्म पनि यो थियो, जस्तो राणाकालसम्म पनि जसले पाए चाहिँ नि सुनको गहना चाहिँ नि पाउजू बनाएर लाउन पाउँथेनन्। त्यसमा शासकवर्ग र गुरु पुरोहितहरू उनीहरूलाई अधिकार, रामशाहको स्थितिमा पनि यो कुरा परेको छ इत्यादि कुराले सुव्यवस्था लिएर कमसेकम त्यो बेलामा, किनभने उत्तरमा पनि सङसङ गम्पोको नेतृत्वमा भोटको एकीकृत भएर शासन थियो, उत्तर भारतमा पनि हर्षवर्धनको शासन भएकोमा हाम्रो स्वतन्त्रताको रक्षा त्यो बेलामा नरेन्द्र देवको पालामा 7000 घोडचरी सेनाको उल्लेख पाइन्छ यो ताङ वृत्तान्तमा। त्यसबाट के थाहा हुन्छ भने सैनिक अवस्था पनि धेरै राम्रो रहेछ।
त एउटा कुरा बताइदिनुहोस् त, यो तपाईँबाट व्यक्त हुँदा एउटा आम मानिसलाई बुझ्न सजिलो हुन्छ। त्यो भृकुटीको जो विवाह भयो स्रञ्चङ गम्पोसँग, मैले चिनमै गएर मैले केही महिना अगाडि, 7-8 महिना अगाडि मैले हेरेको थिएँ। त्यहाँ हामीलाई जो घुमाउने पर्यटक, हामी पर्यटकहरूलाई घुमाउने एउटा गाइड जो थियो, उसले के भन्दै थियो भने तिम्रो देशको राजकुमारी एक वर्ष लगाएर यहाँ हिँडेर यहाँसम्म आएकी थिइन् र यो भक्तपुरबाट ल्याइएको यो सबै टुँडालहरू, यो जो ढोकाहरू उहीको काठ हो र उनी निरन्तर हिँडेर आएकी थिइन्। स्रञ्चङ गम्पोसँग उनको त्यत्रो प्रेमभाव थियो भनेर भनिन्छ। यो स्रञ्चङ गम्पो भृकुटी र नेपालका तत्कालीन राजाहरू बीचको त्यो सम्बन्ध कसरी त्यो साइनो गाँसिएको थियो, यससँग सम्बन्धित केही छ जानकारी यहाँलाई?
अब यस्तो छ, नेपालपट्टि यसको कुनै पनि उल्लेख अहिलेसम्म हामीले भ्रुकुटीको पाएको छैनौँ नेपालमा। अहिले हामीले जति पनि जस्तो पाएका छौँ चिनिया वर्णनहरू, तिब्बती वर्णनहरूबाट, त्यसबाट धेरै मानिसले पहिले के भयो भने के भन्छन् भने चिनिया वृत्तान्तहरूको सर्वप्रथम अङ्ग्रेजीमा अनुवाद हुनुभन्दा अगाडि पनि फ्रेन्च भाषामा अनुवाद भयो रे। त्यस बेलामा तिब्बतीहरूको परम्परा के भने, जस्तो हजुर जीवराम भण्डारी हुनुभयो, म दिनेशराज पन्त, हाम्रो जीवराम भण्डारी अथवा दिनेशराज पन्त नभन्ने, दिनेशको अर्थ के हो त्यो खोज्ने, जीवको अर्थ के हो भन्ने त्यो खोज्ने, भाषामा अनुवाद गर्ने गरेर गर्दा त्यो अनुवादमा पाश्चात्य भाषामा भएको अनुवादमा किरण वर्मा भनेर छ नि उल्लेख भएर अनुवाद गरियो अरे।
त्यो आफ्नो भाषामा उनीहरू।
पछि खोज्दै जाँदा नेपालको इतिहासमा किरण वर्मा भन्ने मान्छे त्यो पनि मूल शासक कोही भेटा परेनन्।
अनि
अनि अंशु भन्नु र किरण भन्नु एउटै हो, पर्यायवाची हो। अंशु वर्माकी छोरी भनेर यहाँ ज्यादै व्यापक रूपले भयो।
वास्तवमा ती के अंशु वर्माकी छोरी थिएन त भृकुटी, कि के थियो?
अब म भन्दैछु, त्यो भन्दैछु। पछिल्लोमा विशेष गरेर हाम्रो संशोधन मण्डलको पद्धतिले, त्यसमा पनि मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्तको परिश्रमले के भयो भने लिच्छवीकालमा चलेका सम्वतहरूको निर्णय भयो। त्यसले गर्दा अंशु वर्माको कालभन्दा अलि पछि कालका चाहिँ सङसङ गम्पो हुन आए। अब अहिले चाहिँ भनेपछि मान्छेको मन चाहिँ अलिअलि भयो। मैले चाहिँ के भन्ने गरेको छु भने जबसम्म हामीहरू जस्तो पाश्चात्यहरूको लुसियानो पेटेक भनौँ, रेनियो नोली भनौँ, जिसेप टुची भनौँ इत्यादि धेरै विद्वानहरूले नेपालको इतिहासमा खोजीमा धेरै काम गर्नुभएको छ, नयाँ नयाँ कुरा निकाल्नु भएको छ। उहाँहरूले गरेका कुरामा नि बिग्रिएको अरूले पनि निकालेका छन्। विशेष गरेर हाम्रो संशोधन मण्डल पद्धतिले निकालेकोबाट उहाँहरूको अशुद्ध ठहरिएको छ गरेकोमा।
विदेशीहरूले गरेको
त्यस्तै मलाई के लाग्छ भने नजानेर पनि होला, हाम्रो नेपालको सामग्रीहरू प्राचीन सामग्री पढ्नुभन्दा पनि चिनको भोटको सामग्री पढ्नु अझ कठिन होला जस्तो लाग्छ मलाई।
बुझ्नलाई
अब उनीहरूले राम्रो गर्दा गर्दै पनि उनीहरूले गरेका अनुवादहरू इत्यादि अशुद्ध हुन सक्छन् है। अब पछिल्लो कालमा त सरकारीमा चिनको निकाल्ने भनेको कुरा त उनीहरूले चलेको आफ्नो गौरव राख्ने एउटा पद्धतिबाट निकाल्ने भयो। जबसम्म नेपालले प्राचीन चिनिया भाषा पढ्न जान्ने, प्राचीन भोट भाषाको जान्ने मान्छे निकाल्न सक्दैन, तबसम्म के हुन्छ भने प्रामाणिक कुरा आउँदैन।
प्रामाणिक आधार भएन त्यो। त यसको अर्थ
अब मेरो लाटो लेम्यान धारणा चाहिँ के छ भनेदेखि यताबाट गएको पनि होला, त्यो म अप्रामाणिक भन्दैन भन्ने कुरा उनीहरूले भने।
हिँडेर एक वर्ष भनेर उनले सुनाउँथे मलाई,
अब हिँडेर जाने पछि त पाल्कीमा गइन् कि केमा गइन् कि उसमा गइन् कि त्यो भनौँ न।
त्यो प्रश्न बताएन उसले।
त्यस्तै गरेर अहिले पनि विभिन्न ठाउँमा चाहिँ इन्द्रावतीमा उसमा ठाउँ ठाउँमा गएर मसँग एकपल्ट एकजना सज्जन आएको थिए, ती पनि सज्जन मान्छे मध्येमा भन्छु, उनले चाहिँ भ्रुकुटीको बारेमा भने, मैले यसै भने, उनले लेखेर ल्याएकोमा करेक्सन गरे। पछि उनले मलाई एक ठाउँमा यो जहरसिंह पौवाबाट माथि थियो 2-3 वर्ष अगाडि हो, त्यहाँबाट चाहिँ पर लगाएर मैले खोज्दै गएकोमा चाहिँ सम्मान पनि गरेँ, त्यो गरेँ।
जरसिंह पौवा
मलाई चाहिँ के लाग्छ भने लिच्छवी कालकोबाट स्पष्ट चाहिँ देखिँदैन। लिच्छवीमा अंशुवर्मा लिच्छवी वंशका होइनन् यो भन्न सकिन्छ होइन।
राजा होइनन्, अंशुवर्मा लिच्छवी
अन्तिममा राजा भए, तर उनी कसैले पुरानो उताबाट हेर्ने हो भने गोपाल राजवंशावलीले भानिज भन्छ शिवदेव भन्ने राजाको, प्रथम शिवदेवको। भाषा वंशावलीहरूले चाहिँ ज्वाइँ भन्छन्। उनी पहिले सामन्तको रूपमा आए अनि महासामन्त भए, अन्तिममा राजा भए। तर उनले आफ्नो उत्तराधिकारी उदयदेवलाई राखे। उदयदेव शिवदेवकै छोरा हुन् भन्ने पक्का छैन, हुन सक्छन्, तर उदयदेवको शासन उनी कमजोर ठहरिए, धेरै अडेन। त्यसपछि गुप्तहरूले उनकै भाइबन्धु होला, भाइ नै होलान्, ध्रुवदेवहरूलाई हात लिएर आफू श्री तीन महाराज जस्तो भएर, राणाजी श्री तीन महाराज जस्तो भएर श्रीपादलाई थपना गरे जस्तो गरेर ध्रुवदेव भीमार्जुन देवलाई गरे। पछि त्यो पनि तिब्बती बयान। हाम्रा अभिलेखमा के पाइन्छ भने नरेन्द्रदेव उनी उदयदेवका छोरा हुन्, यो पक्का प्रमाण छ। उनले चाहिँ यहाँ धेरै लडाइँ भडाइँ गरेर लिए भन्ने तिब्बती बयानबाट तिब्बतका राजाहरूको शासकको सहायता लिएर नेपालमा आएर शासन गरे भन्ने छ ऊ बयानमा, त्यही अनुवादको बयान त हो नि सहयोगमा।
तिब्बतीहरूको सहयोगमा
मलाई चाहिँ के लाग्छ भने लाटो हिसाबले उदयदेव कुनै न कुनै कारणले पछि पनि त यहाँ भएपछि चाहिँ हाम्रो क्याइसिङ चाहिँ नि उता गएर डाक्टर क्याइसिङ त्यो भए, उदयदेव तिब्बतमा गएर बसे।
डाक्टर केआई सिंह,
त्यही भएपछि गएका छोरीसँग सम्बन्ध ऊ भएर वैवाहिक सम्बन्ध भयो होला।
त उदयदेवको छोरी भृकुटी हुन सक्ने अनुमान तपाईँको,
छोरी हुनु मेरो र यसमा अरूले पनि अंशुवर होइन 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 गलत भन्ने होइन कि अब काल मिलेन हुन त उनी मरे काल
अंशुवर्मासँग लेनादेना भएन, त्यो होइन भनेपछि यो गलत छ, यो बुझाइ गलत, काल मिलेन, अंशुवर्माकी छोरी भन्ने काल मिलेन।
होइन, तर अंशुवर्माको बितेपछि पनि बिहा हुन नसक्ने भन्ने कुरा पनि होइन, यो त खालि कल्पना मात्रै हो। अन्तिम निर्णय हामीले त्यस्तो जनशक्ति तयार गर्नुपर्छ र यसैबाट म चाहिँ के गर्छु भनेदेखि आदरणीय हाम्रो जीवराम भण्डारी सरलाई अनुरोध के गर्छु भने यस्तो छ भने हजुरहरूले पनि गरेर कमसेकम प्राचीन सामग्री पढ्न सक्ने यस्ता जनशक्ति उत्पादन गर्नेतिर जोड गर्नु पर्यो निर्णय हो।
बहुत बहुत राम्रो, बहुत राम्रो सल्लाह। अब म यहाँसँग नि यो लिच्छवी कालपछि अब म आएँ मल्लकालमा। त लिच्छवी कालको बारेमा तपाईँले सालाखाला अलिक बुझाउने कोसिस गर्नुभयो, धन्यवाद छ यहाँलाई। गोपाल वंश, महिषपाल हामी गऱ्यौँ, किराँतकाल गऱ्यौँ, लिच्छवी कालको हामीले कुरा गऱ्यौँ। मल्लहरूको बारेमा अलिकति बताइदिनुहोस्। मल्लहरू जम्मा मल्लकाल, मल्लहरूको शासन कति वर्ष चल्यो अनि मूलत यो छिन्न भिन्न 22 24 राज्यहरू जो हामी देख्यौँ, यो के लिच्छवी कालमै भत्ताभुङ्ग भएको थियो कि पछि यस्तो भएको?
म भन्छु, लिच्छवी कालपछि नेपाल टुक्रिँदै गएका कुराहरू अलिअलि पाइन्छ। यो विक्रमको 12औं शताब्दीमा पुग्दा चाहिँ नेपालमा के देखियो भने एउटा नेपाल खाल्डोलाई केन्द्र भएको टुक्रिँदै गएको राज्य, यो पश्चिम 1 नम्बर नुवाकोटसम्म आफ्नो राज्य रहँदा पनि गर्व गर्ने, एउटा नेपालको दक्षिण पूर्व भेगमा नान्यदेवले विक्रम सम्वत 1154मा खडा गरेको सिमरौनगढ राज्य, एउटा नेपालको दक्षिण पश्चिमोत्तर भेगमा सिजामा नागराजले अथखारी प्रदेशस्तो यो जावेश्वरताम अगात तेन श्री नागराजेन स्याङ्जापुर्याम स्थितिकृता भनेर भनिएको राज्य। यसमा नागराज
पश्चिममा नागराज, मध्यमा
मध्यमा त यो हाम्रो उसकै भयो उपत्यका मल्लहरू भए, पूर्वमा चाहिँ नान्यदेव, दक्षिण पूर्वमा।
मल्लहरू मध्येमा, अनि पूर्व नान्यदेव,
अब यो कान्ति काठमाडौँको राज्य चाहिँ त काठमाडौँ उपत्यकाको राज्य त क्रमशः आफ्नो राज्य गुमाउँदै गएको हुनाले कमजोर हुने नै भयो। त्यहाँ चाहिँ नान्यदेवको राज्यले पनि आक्रमण गर्छ,
नागराजले पनि
नागराजको राज्यले पनि आक्रमण गर्छ। यी तिनै राज्यमध्ये सबभन्दा बलियो चाहिँ नागराजका उसका वंशजहरू भएको राज्य, त्यसलाई खसमल्ल पनि भन्छन्, बलियो भएर पूर्वपट्टि गोर्खासम्म उनले पूर्ण अधिकार जमायो। कहिलेकाहीँ चाहिँ त्रिशुली तरेर नुवाकोटलाई पनि आफ्नो अधिकारमा लिँदै काठमाडौँ उपत्यकामा आएर कर उठाएर राजा प्रजालाई ठिक गर्दै जान्थ्यो। दक्षिणमा हामी चाहिँ बुद्धवाद वन इन नेपाल भनेर नाक फुलाउँछौँ, त्यहाँ लुम्बिनीसम्म त्यसको अधिकार भयो। पश्चिममा अहिलेको भारतको उत्तराखण्ड राज्यको कुमाउँ गढवालसम्म त्यसको राज्य भयो। उत्तरमा चिनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेशसम्म पनि त्यसको राज्य भयो, नान्यदेवको खलकको।
नान्यदेवको खलकको
त्यो पनि टुक्रिँदै गयो। टुक्रिँदै गएर के भयो भने मुख्यतया यो नान्यदेवको राज्य चाहिँ विक्रम सम्वत 1381मा स्पष्ट भन्न सकिने चाहिँ एउटै मात्र राज्य छ, त्यो हो सिमरौनगढ राज्य। विक्रम सम्वत 1154मा थापना भयो, 1381मा यसको अवसान भयो।
1381मा सिमरौनगढको अवसान भयो।
अवसान कसरी भयो भने नान्यदेवकै वंशज हरसिंहदेव राज्य गर्दै थिए। दिल्लीका सुल्तान बादशाह बङ्गालको सामन्तहरूले गरेको विद्रोह दबाएर फर्किँदै थिए। उनले सिमरौनगढ राज्यमा आक्रमण गर्न आएको होइन। उनी आएकोमा हरसिंहदेवको मनमा के पर्यो भने यो बादशाह मेरोमा आक्रमण गर्न आयो भनेर उनी किल्लाबाट निस्केर लड्न तयार भए। अब त्यत्रो बादशाहको सेनाको अगाडि त यो सिमरौनगढ राज्य त भुसुना हो नि त भयो र त्यसपछि उनी आफ्नो ससुराली राज्य त्यो सिमरौनगढ ध्वस्त भयो, आउँदै थिए। उनी चाहिँ बाटैमा मरे। उनको श्रीमती रानी र छोरा चाहिँ आइपुगे। अब यो पश्चिमको राज्य चाहिँ टुक्रिँदै टुक्रिँदै गएर कर्णाली प्रस्रवण क्षेत्रमा 22वटा राज्य, ती 22 राज्य भनेर कहलाए। गण्डकी प्रस्रवण क्षेत्रमा 24वटा राज्य, यी 24 राज्य भनेर कहलाए। त्यसले मैले चाहिँ के भन्ने गरेको छु भने 52वटा भन्दा बढी राज्य। मैले भन्नुको आधार के छ भने कर्णाली प्रश्रमण क्षेत्रका 22वटा, चौबिसी प्रश्रमण क्षेत्रका 24वटा, 46वटा, काठमाडौँ उपत्यकाका 3वटा मल्ल राज्य 49वटा, पूर्वका सेन राज्य 3टा।
गण्डक
हुन त तनहुँमा पनि सेन राज्य थियो, पाल्पामा पनि सेन राज्य थियो, औठामा पनि सेन राज्य थियो, तर यिनीहरू चौबिसेमै पर्थे। पूर्वका 3वटा सेन राज्य मकवानपुर, चौदण्डी, विजयपुर 52। बढी भनेको के भने यिनीहरूको लडाइँ झगडा हुँदाखेरि जस्तो त्यही राज्यहरू पनि कहिलेकाहीँ टुक्रिन्थ्यो, त्यसले भएर भो र 52वटा भन्दा बढी, कहिले 52वटा मात्रै भयो होला।
52वटा राज्य, बढी राज्य
जस्तो मल्लको राजाको रूपमा चाहिँ सबभन्दा पहिले चाहिँ विक्रम सम्वत 1257मा उल्लेख आउँछ अरिमल्ल भन्ने राजा, सुरुको राजा
सुरुको राजा। अनि यो जो मल्ल राजा, नाग राजा र यो नान्यदेव, यिनीहरू चाहिँ कुन जातका थिए?
हो।
यी
अब नर्मल्ली क्षत्रिय नै होला, नभए पनि राजा भएपछि क्षत्रिय कर्ण हुँदै गए।
क्षेत्रीहरू नै हुन्, क्षेत्रीहरू नै। अनि यो मल्लहरू छ नि, जस्तो अहिले पनि मल्लहरू एक खाले आफूलाई ठकुरी दाबी गर्छन्, एक खाले हामी नेवार हौँ भन्छन्, यो के हो?
हो हो हो। नेवार भने यसमा स्पष्ट हो, नेवार पनि ती पनि ठकुरी हुन्। नेवार भनेको कुरा के हो भने जसले नेवारी बोल्यो ती नेवार। यदि हजुरको पुर्खा अथवा मेरो पुर्खा हामी मल्लकालमा आएको भए हामी पनि नेवार। जस्तो अहिले राजोपाध्याय जुजु भनेर लेख्छन् नि, मैले कुमाईको थर चाहिँ पाएको छैन, मेरो अनुसन्धान कवि भएर होला, भण्डारी पनि मैले पाएको छैन पूर्वियाको पनि। तर पूर्वियाको थर रिमाल, सुवेदी, आचार्य आदि ती सबै ती ब्राह्मण हुन्, तर ती नेवार हुन्। नेवार भनेको जसले नेवारी भाषा बोल्यो, त्यसले जमानामा त्यो थियो मान्छेलाई
भनेपछि नेवार भनेको एउटा टोटल स्टेट थियो, राज्य थियो, मतलब ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै थिए यहाँ।
हो। वैश्य शूद्र
त्यसकारण नेवार भनेको कुनै एउटा विशेष जात होइन
जस्तो भनौँ न, पर्वतिया भनेको जस्तो हो होइन।
जस्तै भयो।
पर्वतिया भन्नाले
मतलब नेवार जनजाति भनेर बुझाउने जो कोसिस गरिन्छ त्यो गलत हो, गलत गलत हो त्यसको।
होइन, त्यो एकदम गलत, पूर्ण गलत। त्यो चाहिँ के, जसले नेवारी बोल्यो। हामीहरू पृथ्वीनारायण शाहको खलकसँग, पृथ्वीनारायण शाहसँग आएका खलक पऱ्यौँ होला, हजुर त्योभन्दा अलि पछि आउनुभयो होला। यदि हजुर हामी चाहिँ मल्लकालमा आएको भए, यहाँभित्र आएको भए हामी पनि नेवारी बोल्थ्यौँ होइन,
र हामी नेवार कहलिन्थ्यौँ,
नेवार कहलिन्थ्यौँ।
तर आफ्नो परिचय चाहिँ यथावत रहेछ।
हो हो हो
अलि ढिलो यो खाल्डोमा प्रवेश गरेको हुनाले आफ्नो पहिचान यथावत रहेछ।
हो हो हो
यसको अर्थ अरूलाई अपमान गरेको होइन है, फेरि यो अन्यथा नलागोस्।
हो होइन।
अब म अन्त्यतिर आएँ कि शाहवंशको उदय, यो यसो हेर्दा त्यो पृथ्वीनारायण शाह सानो गोर्खा राज्यको राजा, गरिब जस्तो देखिन्छ, उनको उदय र बृहत्तर एकीकरण, 52 वर्षको उमेरमा उनको स्वर्गारोहण, एकदम सानो, उनी कति 19, 20, 21 वर्षको उमेर, कति वर्षको उमेरमा उनी 21, 20 वर्षमा उनी राजा भएका।
हो, 20 वर्षमा राजा भए
अनि एकीकरण अभियान उनले 21 वर्षदेखि प्रारम्भ गरे, एकपछि अर्को सफलता सफलता सफलता, छोटो उमेरमै उनको 52 वर्षकै उमेरमा उनी बेत्रावती उहाँ गएर अन्त्य भयो।
थाले। हो,
त्यो यसो हेर्दा त्यो के त्यस्तो विलक्षण क्षमता थियो वा के को प्रताप थियो जसका कारण पृथ्वीनारायण शाहले सारा यत्रो नेपाल एकीकरण गरे?
मुख्य कुरा के भने गोर्खा राज्य अहिले हजुरले भन्नुभयो जस्तै राज्यहरूमध्ये खडा भएको पनि कान्छो कान्छो राज्य हो, सबभन्दा विपन्न राज्य पनि हो र विपन्नै भएको हुनाले उनीहरूमा काम गर्नुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ भन्ने। जस्तो विक्रम सम्वत 1616मा द्रव्यशाहले राज्य स्थापना गरे, त्यो बेलादेखि नै उनीहरूको पूर्वतिर बढ्ने, आफ्नो राज्य बढाउने भावहरू बढाउँदै जाँदै, जस्तो उनले चाहिँ नि द्रव्यशाहले चाहिँ राज्य जित्दा उनी चाहिँ बुढी गण्डकीसँग मात्रै थियो उनको राज्य चेपेदेखि।
इच्छा थियो।
उनका छोरा पूर्णशाह र नाति रामशाहले त्रिशुलीसम्म ल्याए। अरूहरूले पनि एउटा राज्य जोगाउने, मुख्यतया लमजुङको आक्रमणबाट र अरू चौबिसीहरूको आक्रमणबाट अर्को पूर्वतिर बढ्ने अभियान गरे। त्यसैबाट पृथ्वीनारायण शाहलाई भयो। र पृथ्वीनारायण शाहको रमाइलो कुरा र भएको कुरा एउटा के छ भने यिनीहरू विपन्न भए हुनाले मकवानपुरको राज्यसँग सम्बन्ध गरेको पनि के हो भनेदेखि अर्थात् धनी मानिससँग सम्पर्क गरेपछि आफ्नो फाइदा हुन्छ भनेर। तर यी पहाडिया भनेर हेपे उनीहरू त किनभने सेन राजा हेपे एउटा त पृथ्वीनारायण शाहले यी पहाडियाहरूले तराईको चलनलाई अलिकति नथाहा भए पनि हो।
मकवानपुरको भने सेन राजा, सेन राजा हेपे,
हुन त हाम्रो शास्त्रमा पनि दुरागमन छ, त्यहाँ गौना भनिन्छ, त्यो कुराले पनि यिनलाई अलिकति चित्त दुख्यो, अलि हेपे। त्यहाँ पृथ्वीनारायण शाहले बोलेका छन् कि होइन, हामीले चाहिँ पहिलेदेखि नै हाम्रो चाहिँ यो चौबिसी बाइसी जितेर बढाउने इच्छा रहेछ। अब आफ्नो ससुराली मामाली भनेपछि माया प्रेम सम्बन्ध हुन्छ। त्यसो हुनाले चाहिँ हेमकर्ण सेनकी रानीले जुन तुच्छ वचन बोलिन् त्यो चाहिँ त मेरो अभियानलाई चाहिँ फाइदा गर्ने भनेर उनले बाटामा कालु पाँडे प्रवृत्ति कुलान ढकाल भानु जैसी अर्जालहरूसँग बोलेको कुराबाट र उनमा चाहिँ त्यो विलक्षणपना चाहिँ नि आएकै हो, यसमा कुनै शङ्का छैन। किन उनकै छोरा पनि त्यस्ता थिएनन् नि त, त्यसैले भएको। र मलाई लाग्छ कि 10-15 वर्ष अगाडि पृथ्वीनारायण शाहको एकीकरण सुरु हुनुभन्दा 10-15 वर्ष अगाडि चाहे पृथ्वीनारायण शाहकै वंशज हुन्थ्यो होला। हामीलाई त नेपाली भएर बाँचेका छौँ, नेपाली भएर मर्नु न छ, अरू त हामीलाई केही चाहिएको छैन। पृथ्वीनारायण शाहको विक्रम सम्वत 1801 भन्दा 15-20 वर्ष अगाडि भएको भए पछि 1871-72 को लडाइँमा पनि जुन हामीले धक्का पाएर काटिएर बस्नु पर्थ्यो, अहिले पनि हाम्रो लिपुलेखदेखि लिएर यस्तो भएन भनेर पिरपिराउ गर्नु पर्थ्यो, यस्तो हुने सम्भावना कम हुन्थ्यो होला। अर्को 15-20 वर्षपछि गरेको भए यति पनि हुन्थेन होला। तर पृथ्वीनारायण शाहमा विलक्षण आएको र मुख्य पृथ्वीनारायण शाहमा के भनेदेखि कौटल्यले के भनेका छन् भनेदेखि कस्तो मान्छे सफल हुन्छ भने अनन्य कर्म अव्यावृत्त, जसको धेरै काम छैन र आफ्नो कामबाट हटेको छैन। पृथ्वीनारायण शाह अरू शासकहरू नभएका होइनन्, जस्तो प्रताप मल्ल उनलाई आफ्नै दाजुभाइको राज्य जितेर राज्य बढाउन पनि मन लाग्छ, तर उनलाई म ठुलो कवि भनेर पनि हिँड्नु परेको छ, हात हालेको छ।
मतलब धेरैतिर हात हाल्ने।
त्यसैले अनन्य कर्म अव्यावृत्त गर्दै हुनाले हामीले चाहिँ नि नेपाली भएर बाँच्न पाएका छौँ होइन। कतिलाई यसमा गौरव चाहिँ छैन होला, तर त्यो गौरव नभएकाले नि बुझ्नुपर्ने पृथ्वीनारायण ढुङ्गामा थुक्न पनि पृथ्वीनारायण शाहले दुःख गरेर नगरिदिएको भए उनीहरूले त्यो थुक्न पनि पाउँथेन।
हस्, मैले आज अरू केही विषय थप्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, बहुत आभारी छु।
ल मलाई पनि सोध्नुभयो, हजुरलाई विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक दिनेश राज पन्त, उहाँ इतिहासविद। हामी इतिहासका बारेमा केही जानकारी उहाँ मार्फत सम्बोधन गराउने मैले प्रयत्न गरेँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।